सुखिन भवन्तु। गाई, छोरी र लक्ष्मी कसैलाई यत्तिकै नदिनुस्। आजको शीर्षक, तपाईले गौदान गर्दा, तपाईले कन्यादान गर्दा, तपाईले धनदान गर्दा, सम्पत्ति दान गर्दा त्यत्तिकै नदिनुस्। विचार गर्नुपर्ने कुरा, अत्यन्तै महत्त्वपूर्ण सन्दर्भ सामग्री तपाईका लागि सेयर गर्दैछु। गाई, छोरी र लक्ष्मी कसैलाई दिँदा यत्तिकै फ्याट्ट नदिनुहोला मेरो प्यारो मित्र, हजार पटक सोचेर मात्रै दिनुहोला। जुन ब्राह्मणको आफू बस्नेसम्म वासस्थान छैन त्यस्तो ब्राह्मणलाई पनि गाई दान नगर्नुहोस्। जुन ब्राह्मणको घरमा गाई गोठ छैन त्यस्तो ब्राह्मणलाई पनि गौदान नगर्नुहोस्। जुन ब्राह्मणको घरमा गोठ छैन, गाई बाँध्ने ठाउँ छैन, गाई पाल्ने स्थान छैन, त्यस्तो ब्राह्मणलाई तपाईले गौदान गरेर के गर्नुहुन्छ? कहिल्यै पनि नदिनुहोस्। जुन ब्राह्मणको आफू बस्ने वासस्थान छैन, गाई वस्तु राख्ने स्थान छैन, त्यस्तो ब्राह्मणलाई गौदान नगर्नुहोला। किनकि यस्तो ब्राह्मणले अथवा यस्तो ब्राह्मणलाई गौदान गर्नाले, गाई दिनाले उसले जहिलेसम्म गाईले दुध दिन्छ त्यहिलेसम्म त उसले दुःख सुख कहीँ बाँधेर, कतै टहरो बनाएर, छाप्रो बनाएर, अस्थायी टहरो बनाएर पाल्ला राख्ला, तर दुध दिन छोडेको भोलिपल्टबाटै त्यो गाई उसले लखेट्न सुरु गर्छ। बुझ्नुभयो नि? लखेट्छ उसले, लखेटेन भने पनि उसले बेच्छ। ए थारो गाई त भनेर, दानमा आएको थारो गाई हो, दुध खाइहाल्यो भनेर उसले कौडीको भाउमा बेच्छ। अब त्यो ब्राह्मणले गाई बेच्यो भने त्यो गाईले दुःख पाउने निश्चित भयो। कसरी निश्चित भयो? त्यो गाई कसाईको हातमा पनि पर्न सक्छ। अहिले त गाई काटेर खाने समुदाय पनि छ, अनि त्यो गाई मारिन सक्छ। र गाई काट्नु, गाई मार्नु जति ठुलो पाप हिन्दू धर्ममा अरू केही पनि मानिँदैन। र त्यो गाई मार्नुको पाप, त्यो गाईले दुःख पाएको पाप त्यो मार्ने मान्छेलाई पनि कम लाग्छ, त्यो ब्राह्मणलाई पनि कम लाग्छ, तर घोर पाप जसले त्यो गाई दान गरेको थियो उसलाई लाग्छ मेरो प्यारो मित्र। त्यसै कारण गाई दान गर्दा हजार पटक सोच्नु होला भनेको, किनकि तपाईको कारणले दुःख पाएको हो नि त, तपाईको कारणले गाई मारिएको हो नि त, तपाईले गलत ठाउँमा दिनुभएको कारणले त्यो गाईको हत्या भएको हो नि त, त्यो गाईले दुःख पाएको हो नि त, त्यो गाई मारिएको हो नि त। त्यस कारण शास्त्रमा भनेको यो प्रसङ्गलाई तपाईले सकारात्मक रूपमा बुझ्नुहोला। नम्बर 1, गौदान गर्दा हजार पटक सोच्न जरुरी छ। नम्बर 2, कन्यादान। छोरीलाई पनि कुनै जुवाडेको हातमा, कुनै खराब सङ्गत गरेको अथवा कुलतमा लागेको व्यक्तिको हातमा बिर्सेर पनि नदिनुहोला। सोचेर बुझेर मात्र छोरीको विवाह गरिदिनुहोस्। हतारमा छोरीको विवाह गर्दा, कन्यादान गर्दा 10 बार सोच्न जरुरी छ, 1000 बार सोच्न जरुरी छ। तपाईले कन्यादान दिएर गएकी अथवा तपाईले कन्यादान गरेर दिएकी छोरी जुवाडे, जण्या, कुलतमा लागेको हैन, आफ्नो खुट्टामा नउभिएको व्यक्तिमा पर्यो भने, परिन् भने तपाईले त्यसको पाप भोग्नुपर्ने हुन्छ। तपाईको वंश वृद्धिमा पनि त्यसले ठुलो असर गर्छ, जुन अपराध तपाईलाई अक्षम्य हुन्छ भनेर शास्त्रमा भनेको छ। त्यसैले कन्यादान गर्दा पनि पटक पटक सोच्न जरुरी छ। अझ ती छोरीले, ती कन्याले जीवन यदि उनले आफ्नो जीवन रुँदै बिताएकी छन् भने बुझ्नुस्, तपाईलाई पनि तिनको श्रापले रुनु पर्नेछ। त्यसै कारणले कन्यादान गर्नु अगाडि पनि सोच्न जरुरी छ भनेर शास्त्रले भन्छ, विचार गर्न जरुरी छ। धेरै छोरी घरमा छोरी छोरीको जन्म भयो, धेरै छोरी हुने घरमा छोरी बोझ बनेको हुन्छ कति समाज, कति परिवारमा। कन्या छोरीको बोझ कहिले पनि नसोच्नुस् र छोरी दिँदा, कन्यादान गर्दा राम्रोसँग विचार गर्नुहोस्। नम्बर 3, लक्ष्मी सम्पत्ति दान। लक्ष्मीलाई यस्ता व्यक्तिको कचौरामा, यस्ता व्यक्तिको हातमा कहिल्यै पनि नदिनुहोस्। माग्न आउँछन् नि खल्तीबाट जति पैसा हो, 5 रुपियाँ, 2 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ जति हुन्छ, टक्रकै उसको कचौरामा, उसको हातमा राखिदिन्छौँ नि हामी।
यस्तो गर्नु अगाडि पनि सोच्न जरुरी छ, किनकि जस्ता पाए त्यस्तै व्यक्तिको कचौरामा पनि तपाईले लक्ष्मीलाई नहालिदिनुहोस् कि त्यो व्यक्तिले दिनभरि कचौरा थापेर माग्ने र बेलुका गएर भट्टीमा उसले त्यो पैसा खर्च गरोस्। तपाईले दिएको पैसा बेलुका कहाँ जान्छ? भट्टीमा जान्छ। त्यो तपाईले दिएको पैसा मांसाहारमा, कुनै रक्सी पसलमा, कुनै मासु पसलमा गएर जोडिन्छ, कुनै वेश्यावृत्तिमा गएर जोडिन्छ। लक्ष्मी गलत माग्नेको गोजीमा, गलत रूपले प्रयोग गर्ने माग्नेको गोजीमा लक्ष्मी परिन् भने लक्ष्मी गलत ठाउँमा गएर लक्ष्मीले चाहिँ मलाई तैँले गलत ठाउँमा पठाइस्, गलत ठाउँमा पुर्याइस्, म तँलाई श्राप दिन्छु भनेर अबदेखि म तेरो घरमा आउँदिन भनेर श्राप दिन्छ। र त्यो श्राप माग्नेलाई लाग्दैन, दिनेलाई। र त्यस व्यक्तिको घरबाट बिस्तारै बिस्तारै लक्ष्मीले साथ छोड्दै जान्छिन् भनेर भनेको छ। त्यसकारण माग्नेलाई पैसा दिँदा पनि विचार गर्नुहोस्, कुनै दुखी गरिबलाई पैसा सहयोग गर्दा पनि विचार गर्नुहोस्। बाहिरबाट हेर्दा दुखी गरिब देखिने व्यक्तिले त्यो पैसा लगेर कस्तो ठाउँमा प्रयोग गर्छ त्यो बारेमा पनि जान्न जरुरी छ। त्यसैले तपाईले हतपति कोही माग्ने आयो, कोही दुखी गरिब आयो भने ऊ भोको छ उसलाई भोजन खुवाइदिनुहोस्, ऊ नाङ्गो छ एकजोर कपडा किनिदिनुहोस्, कपडा दिनुहोस्, हैन, बरु अन्नदान दिनुहोस्, तर क्यास नगद चाहिँ उसको हातमा नराखिदिनु सकेसम्म। उसको आवश्यकता के हो त्यो आवश्यकता स्वयं तपाईले पूर्ति गरिदिनुहोस्, किनकि सबै माग्नेहरू सबै दुखी गरिबको ब्याकग्राउन्ड त हामीले जान्न सकिँदैन। त्यसै कारण मेरो प्यारो मित्र, तपाईले कोही व्यक्तिलाई डाइरेक्ट कुनै माग्नेलाई, कुनै दुखी गरिबको हातमा पैसा राख्दा पनि यो कुरा जानिराख्नु जरुरी छ, थाहा पाइराख्नु जरुरी छ। त्यसै कारणले मेरो प्यारो मित्र, गाई छोरी गौमाता अथवा गौदान, कन्यादान र धनदान, लक्ष्मीदान धेरै सोचेर विचार गरेर मात्रै गर्नुहोला। तपाईलाई थाहा छ, समुद्र देवताले पनि आफ्नी छोरी लक्ष्मीलाई दिनुभन्दा पहिला नै रात्रिसम्म विचार गरेका थिए भनेको छ। कति रात्रिसम्म? 9 रातसम्म। समुद्रले आफ्नै छोरी लक्ष्मीलाई विष्णुको हातमा दिनुभन्दा पहिला 9 रातसम्म विचार गरेका थिए भनेर शास्त्रमा व्याख्या गरेको छ। यसैले हिन्दू धर्ममा नवरात्रिमा मनाइन्छ, नवरात्रि मनाइन्छ, यो कुरा बुझ्नु पर्यो। 9 रातसम्म समुद्र देवताले सोच विचार गरेका कारणले मैले मेरी छोरी लक्ष्मीलाई कोसँग विवाह गरिदिँदा ठिक हुन्छ, यो मान्छेलाई दिँदा ठिक हुन्छ कि हुँदैन भनेर 9 रातसम्म सोचेका थिए समुद्र देवताले, समुद्रले। त्यसै कारण नवरात्रको पूजा गर्ने गरिन्छ। भगवान शंकरलाई दिउँ भने शंकरले जति बेला पनि जसलाई पनि दिन सक्छन्, किनकि भक्तका अति प्रिय, भक्तप्रति असाध्यै चाँडो प्रसन्न हुने देवता भगवान शंकर, असाध्यै छिटो खुसी हुने। कसैले शंकरलाई खुसी पारेर मागिदियो भने उसलाई उसको हात लगाएर पठाइदिन सक्छन्, तिनको विश्वास छैन भन्ने समुद्रलाई लाग्यो। भगवान ब्रह्मालाई दिउँ भने तिनी अलि उमेर छिप्पिएका छन्, अलि बुढा छन् जस्तो लाग्यो समुद्रलाई। भगवान विष्णुलाई दिन्छु भनेर अब सोचे। भगवान विष्णुले भने तिम्री छोरी लिन त म लिन्छु, तर मेरो पनि एउटा शर्त छ भने। अनि समुद्रले के शर्त छ भनेर सोद्धा भगवान विष्णुले भने तिम्री छोरी हरेक समय मेरो चरणमा हुनुपर्नेछ भनेर विष्णुले शर्त राखेका थिए भनेर शास्त्रमा भनेको छ। समुद्रसँग यो शर्त भगवान श्रीहरि विष्णुले राखेका थिए। तब छेउमा बसेर सुनिरहेकी लक्ष्मीले भनिन्, म जीवनभरि तिम्रा चरणमा रहनेछु, म जीवनभरि हजुरको चरणमा रहनेछु, तर मेरो पनि एउटा शर्त छ भनेर लक्ष्मीले भने। तब भगवान विष्णुले के शर्त छ त तिम्रो भनेर सोद्धा लक्ष्मीले भनिन् कि वर्षभरिमा मात्र एक दिन मेरो पनि धुमधाम पूजा होस्, यति भयो भने म जीवनभरि तिम्रो चरणमा रहनेछु भनेर भने। भगवान विष्णुले हुन्छ भनेपछि अहिले वर्षको एक दिन धुमधाम लक्ष्मी पूजा गरिँदै आएको छ भनेर व्याख्या गरेको छ। जब सबैले तिहारमा लक्ष्मी पूज्न थाले तब लक्ष्मीलाई एकदमै ठूलो अहंकार आउन थाल्यो। पछिको कुरा त्यो परम्परा सुरु भयो। त्यसपछि त्यही प्रचलन अनुसार वर्षको एक दिन तिहारमा लक्ष्मी पूज्न थालियो, लक्ष्मी पूजा गर्न थालियो। त्यसपछि लक्ष्मीलाई अहंकार बढ्न थाल्यो, अहंकारको वृद्धि हुन थाल्यो। लक्ष्मीमा धेरै अहंकार बढेको देखेर भगवान विष्णुले सोधे, लक्ष्मी तिमीले यस्तो अहंकार के कुरामा गर्दैछौ, के कुरामा तिमीमा यति धेरै अहंकार बढिरहेछ? लक्ष्मीले भनिन्, प्रभु रामनवमीमा कृष्ण जन्माष्टमीमा एकादशीमा कसैले आफ्नो मूल ढोकामा घिउ तेलको दियो बाल्दैनन्, न बेडसिट फेर्छन्, न ओछ्यानका डसना तन्ना फेर्छन्, न घर सजाउँछन्, न घर राम्ररी सफा गर्छन्। मान्छेले प्रवाह नै गर्दैनन्। तर तिहारमा हेर्नुहोस् त, म मात्र वर्षमा एकपटक घर घर जान्छु, तर सबैका घरमा एक एक चिज सफा हुन्छन्, एक एक चिज नयाँ हुन्छन्, पुराना चिज हटाएर सबैले नयाँ सामान फेर्छन्। मेरो लागि घर घरमा मिष्टान्न भोजनहरू तयार पारिन्छ। देख्नुभयो मेरो त? भगवान विष्णुलाई यो सुनेर नराम्रो लाग्यो। लक्ष्मीले यो विषयमा अहंकार गरेको देखेर भगवान श्रीहरि विष्णुलाई नराम्रो लाग्यो र मनमा नै सोचे, यो त एकदमै सही कुरा हो। भगवान विष्णु पनि कमताको बाठा थिएनन्। तब लक्ष्मीलाई भने, हेर लक्ष्मी, घरमा जब छोराको विवाह हुन्छ नि, तब आमा बुबाले छोरालाई गरगहना किनिदिन्छन्, बुहारीका लागि भनेर गरगहना किनिदिन्छन्, छोराका लागि किनिँदैनन्। छोरालाई गरगहना किनिदिन्छन् त किनिदिन्न। गरगहना कसको लागि किनिदिन्छन्? बुहारीको लागि भनेर किनिदिन्छन्, बनाइदिन्छन्। किनकि पराई घरकी स्त्रीलाई मात्र गरगहना दिइन्छ। लक्ष्मी, तिमी पनि वर्षमा एकपटक आउँछौ, त्यसै कारणले पनि मेरा भक्तहरूले तिमीलाई बढी सम्मान दिएका हुन् भनेर भगवान विष्णुले भनिदिए। विष्णु भगवान असाध्यै चलाक, असाध्यै बाठा, हैन? किनकि तिमी सयौं घरमा जान्छौ, तिम्रो एक दिन कीर्ति फैलिन्छ। म त सधैँ मेरा भक्तजनहरूको घरमा पहिलेबाट नै गइरहेको हुन्छु, बसिरहेको हुन्छु। त्यसैले मलाई तिमीलाई जति सम्मानको जरुरत पनि छैन, अहंकार पनि छैन मलाई, किनकि म त सबैको घरको छोरा हुँ, मलाई किन चाहियो सम्मान? कारण यही हो। मलाई किन चाहियो गरगहना? मलाई किन चाहियो वस्त्र आभूषण? म त सबै घरको, प्रत्येक घरको पुत्र हुँ, मलाई किन चाहियो त्यो सम्मान? हो, कारण यही हो। लक्ष्मी, गाई र छोरी एकदमै बुझेर मात्र कसैलाई दिनुहोला, एकदमै सोचेर मात्र कसैलाई दिनुहोला। यो शास्त्रमा वर्णित रोचक प्रसङ्गसहित मैले यी कुराहरू तपाईलाई व्यक्त गरेको छु। ल त विषयवस्तु यहीँ सकिन्छ। धेरै धेरै धन्यवाद भिडियो हेरेर साथ दिनुभयो। सुखी नभव।